स्वागत छ।
एकदम धन्यवाद हजुरलाई धेरै धेरै।
खास यो निकोलस भनेको त्यसको अर्थ चाहिँ के हुन्छ सर?
जनताको जित हुन्छ, निकोलस भनेको चाहिँ जनताको जित हो, जनताले जित्नुपर्छ, देशले जित्नुपर्छ सर। मेरो चाहना, मेरो उद्देश्य, मेरो जीवनको लक्ष्य यति हो।
धरानसम्मको यात्रा चाहिँ खास के को लागि थियो सर?
खास त अहिले हामी एउटा मधेसमा हामी छठ पर्व मनाउन आएको थियौँ र पूर्वतिर एकचोटि चाहिँ सर र साथीभाइहरूसँग भेटघाट, स्पेसल्ली धरानमा पहिला पनि आएको थियौँ, तर यो श्रम संस्कृति पार्कहरू बनिसके पछाडि अब अर्को दाइ आइसके पछाडि चाहिँ हामी धरान आएको थिएनौँ। कस्तो भएछ त धरान होइन? अनि यहाँको धेरैजना साथीहरूलाई भेट्नु पनि मन थियो, पाएको थिएन। यहाँको जेन्जीहरू, यहाँको नयाँ नयाँ अरू साथीहरू अर्को दाइसित पनि भेट्न राम्रोसित पाइएको थिएन। त्यही भएर सबैलाई एकचोटि भेटघाट गरेर छलफल गरौँ, यो देश कसरी बनाउन सकिन्छ, अहिलेको ग्राउन्ड लेभल के छ। मैले 3-4 वर्ष अगाडि चाहिँ यता पूर्वतिर आएर हेरेको पूर्व र अहिलेको पूर्वमा के छ, समस्या नबुझिकन बोल्नु त भएन। यत्तिकै अब देश बनाउने, देश चलाउने भनेर हिम्मत गरिसके पछाडि सबै कुरा आवश्यक पर्ने हुनाले हाम्रो पूर्व अहिले घुमघाममै आएको।
हजुरको यो जुन डक्टर जो उपाधि छ नि त्यो पनि सस्पेन्डेड छ, अनि हजुर चाहिँ एडिक्ट हो भनेर जसरी मिडियामा आयो नि सर, त्यसको बारेमा अलिकति खुलासा गरिदिनुहोस् न आज।
हजुर, अब यो पहिला सुरु चाहिँ म नेपालमा नाम निकालेर स्कलरसिपमा पढेको डक्टर हो, एमबिएस आइओएम एलएमसी टपर हो है। अहिलेसम्म इतिहासमा यतिको ट्यालेन्ट विद्यार्थी छैन, मेरो टिचरलाई सोधे हुन्छ। एमडीमा 7000 जना डक्टरमा 22 नम्बर नाम निकालेर टिचिङ हस्पिटल आइओएममा पढेको एमडी गरेको डक्टर हो है। एडिक्सन म खाने होइन, छुटाउने डक्टर हो होइन। खास कुरा के भन्दाखेरि चाहिँ म खास के न के दोष त लाउँछ नि त नेपालमा, कि अब केही के न केही भन्छन्, दलाल भन्छन्, के न के भन्छन्। मैले चाहिँ गाँजा नेपालमा वैधानिक हुनुपर्छ भनेर म चाहिँ गाँजालाई चाहिँ वैधानिक गरेर नेपालमा किसान कमाइ 4 गुणा बढाउने र शिक्षा स्वास्थ्य फ्री गर्ने र साल, लोकल रक्सी, अनि यसरी पानी खाने जडीबुटी सबै वैधानिक गर्ने भनेर चाहिँ मैले आफैले चाहिँ यो बनाएको है, यो स्टोरी न्यारेटिभ बनाएको कि ताकि अरू न्यारेटिभ अरूले नगरोस्। र खास यही भएर हो, त्यो भन्नु भनेरै हो, किन भन्दा राम्रो कुरा त नेपालमा चल्दैन। अब काङ्ग्रेस एमाले झोले अरूले त मलाई केही न केही कमेन्ट गर्नु पऱ्यो, अरू केही बनायो नयाँ कुरा बनायो भने त मलाई डिफेन्स गर्न गाह्रो भयो, तर यो कुरा भन्दाखेरि त म आनन्दले गर्छु नि त है। अनि डक्टर कुरा म नेपालमा 16 लाखजनालाई फ्रीमा उपचार गरेको छु, टपर हो मेरो, सबै कुरा हेर्नु होला।
सर्टिफिकेट तपाईँको खारेज भएको होइन, सर्टिफिकेट खारेज भएको होइन तपाईँको,
के अरे कसले खारेज गर्ने, कसरी खारेज हुने?
त्यस्तो पनि आएको थियो।
कहिले पनि होइन सर, यो सबै भ्रम हो, केही पनि होइन सर, कहिले पनि भएको छैन। कसले खारेज गर्ने कसैको औकात पनि छैन। नाम निकालेर मिहिनेत गरेर 10 वर्ष लाएर पढेर दिनरात मिहिनेत गरेर टपेर होइन, अनि यो एकदमै यो जतिको विद्यार्थी अरू छैन भनेर भनेको डक्टर हो यहाँ मात्रै नि, संसारभरिको जुनै पनि ठाउँमा। फेरि
यो देश चाहिँ सर पढे लेखेको मान्छेले नि बिगाऱ्यो भन्छ, घाँस काट्नेलाई त थाहा हुँदैन देश कसरी चलाउने भनेर। तपाईँहरू जस्तो एक प्रकारको पागल भनेको चाहिँ पा भनेको पाउनको लागि, ग भनेको गतिशील, ल भनेको लक्ष्य बोकेर हिँड्ने मान्छे भन्छ।
गतिशील लगनशील हो, पागलपन जरुरी छ भनेर म पागलपन देखाएर
तर अलि धेरै पढेपछि अलि हजुर पागलपन हुँदा हुँदै त्यो बौलापनमा गएको हो कि निकोलस पनि भन्ने एउटा चिन्ता पनि थियो।
होइन, पागलपन म चाहिँ पागलको डक्टर र गाँजाकै डक्टर, एडिक्टकै डक्टर हो है त पहिला सुरु। त्यही भएर मैले दुइटा आफैलाई आरोप लगाएको है। पागलपन जरुरी छ, पाउनको लागि गतिशील लगनशील हुनुपर्छ, देशप्रति पागलपन छ, म खुसी छु। गाँजा गाँजा वैधानिक हुनुपर्छ, त्यो पनि खुसी छु, जनताले भनेको पनि खुसी छु। यो दुइटैको डक्टर म हो। कोही पनि पागलहरू छन्, कोही पनि ड्रगहरू खान्छन्, कोही पनि यो रक्सी खान्छन्, कोही पनि गाँजा छुटाउन आउनु, मैले आनन्दले छुटाइदिन्छु, पैसा तिर्नु होला, नभए फ्रीमा पनि छुटाइदिन्छु, केही फरक परेन।
तपाईँ अस्ति परिवारले जिम्मा लिएर मात्रै छुट्नुभयो भन्ने कुरा त्यसमा चाहिँ सत्यता छैन?
होइन, छैन, केही छैन, यो सबै यो मिडियाहरूको ट्रायल हो, भ्रमहरू हो। तपाईँ चाहिँ त्यसको पछाडि नलागिदिनु र तपाईँले राम्रो कुरा गरिदिनु है। क्वेसन सोद्धा नि एकदम पोजिटिभली सोधिदिनु है। अबदेखि मलाई खास मिडियाहरू पनि एकदमै नेगेटिभ मात्र बढी भयो क्या हामी है, खालि खालि खालि। मैले कतिवटा कोभिडमा आएँ, सेवा गरेँ होइन, बिबिसीले बनाएँ सेना, तपाईँले सोध्नुहुन्छ त्यो कुराहरू है। मैले 16 लाखजनाको देशका हरेक जुम्ला हुम्ला दार्चुला पुगेर सेवा गरेँ। म उत्तरी धनुषामा बाढी आउँदाखेरि आएँ, हुम्लामा आगो लागि हुँदाखेरि गएर सेवा गरेँ होइन, कालीकोट जो जाजरकोटमा भूकम्प आउँदाखेरि गएर सेवा गरेँ, बझाङमा भूकम्प आएर हुँदाखेरि सेवा गरेँ होइन। यतातिरको त्यो यो यतापट्टिको यो शिवसती जन्मेको ठाउँ थाहा नभएर त्यहाँ आएर हामीले चाहिँ त्यो पत्ता लगायौँ। आज हामी किरातेश्वर भगवान्को हामीले लार्कामा जाँदैछौँ होइन। नेपालको पहिलो रकेट उडाएको यहीँ धनुषाबाट, नेपालको पहिलो पानीले गाडी चलाएको, नेपालमै भनौँ न यो सबै कुराहरू बनाएको, सोलर स्कुटर बनाएको, यो कुराहरू कहिले सोध्नुभयो? कहिले मिडियाले लेख्यो? कहिले मिडियाले भन्यो? अहिले भर्खरै मैले 5 वर्षमा यो देशलाई करोडपति बनाइन्छु होइन, यो देशमा सबैलाई शिक्षा स्वास्थ्य फ्री गरिदिन्छु, यो देशमा सबैलाई रोजगार दिन्छु, म गर्छु, आनन्दले गर्छु भनिरहेको छु।
त्यो त तपाईँ हावा र सपना मात्रै बेच्नुहुन्छ, एक्सनमा चाहिँ जानुहुन्न।
यो कुराहरू आउँछ होइन। सपनै नभएको मान्छेहरूलाई हो नि त बेच्ने त है। अब तपाईँले चाहिँ अब तपाईँको प्रश्न नै एकदमै गलत लागेछ मलाई, अबदेखि चाहिँ मलाई एकदम ऊ भइसक्यो है, यो तरिकै मन परेन कि है। पहिला सुरु किन भन्दाखेरि चाहिँ मैले अहिलेसम्म मिडियाहरू भेटेँ, तर भन्नाले क्वेसन सोद्धा मन एन्सर दिनु मन नलाग्ने कि सुरुदेखि नै नेगेटिभ कि पहिले प्रियोकुपाइड टाइपको कि होइन, पहिले यसलाई कहाँबाट यहाँ यहाँ पाराको कि होइन। त्यही भएर एकदम हजुरलाई धन्यवाद होइन, एकदमै
तर तपाईँ त नेगेटिभमा पनि पोजिटिभ देख्ने मान्छे हो नि तपाईँ त, होइन?
होइन अब नेगेटिभमा पोजिटिभ त म देख्छु, तर तपाईँले सिसियो सोधेको पाराले अनि भनेको पाराले पछि लेख्ने पाराले मलाई त एन्सरै भन्नु मन लागेको छैन कि सर है। अनि छोडिदिनु न, यो म भयो पुग्यो सर है।
यस्तै त कहाँ इन्टरभ्यू दिने सर, पहिले भन्नु पर्थेन हजुरले म यस्तो सोध्छु भनेर।